नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा हामी मार्केट समरी र टेक्निकल पार्टको बारेमा सुरु गर्दैछौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। बजार आज 26.55 बिन्दुले बढेको छ र कारोबार रकम 8 अर्ब 54 करोडको हामी देख्न सक्छौँ। बजार 2688.63 बिन्दुमा पुगेर रोकिएको छ। आज पनि मार्केट 2704 को लेभलसम्म पुगेको थियो, तर माथिल्लो लेभलमा सस्टेन भने हुन सकेन। 2 बजे पछाडि केही लेभलमा सेलिङ देखिएको थियो, तथापि बजारमा आज 212वटा कम्पनीले कमाउँदै गर्दा 34वटा कम्पनीले गुमाएका छन्। सिओआरबिएल टप गेनरमा छ, जिआरडिबिएल, एसएपिडिबिएल टप गेनरमा छन् भने टप लुजरमा BHL 9.99%, WNLB 6.25 र ANLB 3.75% छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा BHL, NRN र राधी रहेको छ भने टप भोल्युममा BHL, NGPL र HIDCL राधी रहेका छन्। त्यसैगरी टप ट्रान्जेक्सनमा BHL, NGPL, HRL रहेको छ हामी देख्न सक्छौँ। त्यसैगरी सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने सब इन्डेक्समा आजको दिनमा हामी हेर्न सक्छौँ कि बजारको अवस्था सब इन्डेक्समा के छ भनेर। सब इन्डेक्समा अवस्था यदि हेर्नुहुन्छ भने सब इन्डेक्सको अवस्थामा डेभलपमेन्ट ब्याङ्क सेक्टर 2% भन्दा बढीले बढेको हामी देख्न सक्छौँ। फाइनेन्स सेक्टर 1.65%ले बढ्दै गर्दा होटल सेक्टर पनि 2% भन्दा बढीले बढेको छ। हाइड्रो पावर सेक्टर झन्डै 1.47%ले बढ्दै गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर 2.63%ले बढेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यहाँनिर आज ट्रेडिङ इन्डेक्सले भने 0.97%ले गुमाएको हामी देख्न सक्छौँ भन्ने कुरा सब इन्डेक्सहरूले देखाएको छ। र यसरी हेर्दाखेरि मार्केटको ओभरअल अवस्थामा मार्केट केही बुलिस हुन्छ कि भन्ने कुरा देखिएको छ, जुन मैले आज टेक्निकल पार्टमा तपाईँहरूलाई जानकारी दिनेछु विस्तृत रूपमा। नयाँ वर्षसहित नयाँ स्ट्राटेजीसहित कसरी मार्केटमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा जानकारी दिनको लागि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। अब हेरौँ नेप्सेको ओभरअल अवस्था। बजारको यो अवस्थालाई हामीले यदि हेर्नुहुन्छ भने आजको मार्केटलाई हेर्नुपर्ने हुन्छ। आजको मार्केटलाई यदि हेर्नुहुन्छ भने बजारले यो लेभलबाट आज के गर्दैछ त भन्ने कुरा हामी देखाउन चाहन्छौँ। बजार अहिले पनि 2600देखि 2700को बिचमा रुमलिरहेको छ भन्ने कुरा देखिन्छ। लगभग हेर्न सक्नुहुन्छ मार्केटको यो अवस्था भनेको लगभग 10-15 दिनदेखि यति नै अगाडि बढिरहेको छ भन्ने कुरा देखिन्छ। यहाँनिर हामीले अघिल्लोचोटि जुन लो बनाएको थियो 2630-32 को लेभल, त्यस पछाडिको दोस्रोचोटिको लो बनाएको छ, त्योभन्दा पछाडि हायर लो जसलाई भन्छौँ हामी, हायर लोको कुरा गर्नुहुन्छ भने 2658-60को लेभलमा बनाएको छ र त्यहाँबाट माथि जाने कोसिस गरेको थियो। आज इन्टरडेमा लगभग 2704को लेभलसम्म पुगेको थियो भन्ने कुरा देखिन्छ, तर त्यो लेभलबाट पनि मार्केट चाहिँ सस्टेन हुन सकेन र अन्तिममा 2688सम्म आइपुगेर बन्द भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। र यहाँ इन्टरडे रूपमा हेर्नुहुन्छ भने आजको दिनमा आवरली टाइम फ्रेमबाट पनि हामी हेर्न सक्छौँ कि बजार लास्टको एक घन्टामा अलिकति बढी सेलिङ आएको हामी देख्न सक्छौँ। मार्केट पहिलो 3 घन्टा राम्रोसँग बढेर लास्टको एक घन्टा चाहिँ थोरै सेलिङ अलिकति बढी आएको हो कि भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ भने यो सेलिङ आउँदै गर्दाखेरि मैले यसलाई एउटा ट्रेन्ड लाइनलाई कोरेर हेरेँ भने त्यो ट्रेन्ड लाइनभन्दा माथि बस्ने चाहिँ कोसिस गरिरहेको छ मार्केट भन्ने कुरा देखिन्छ। ट्रेन्ड लाइनभन्दा माथि बस्ने कोसिस गरिरहँदाखेरि इन्ट्राडे रूपमा हामीले इन्डिकेटरहरू लगाएर हेऱ्यौँ भने के देख्न सकिन्छ त भन्ने कुरा छ। आवरली टाइम फ्रेममा यदि इन्डिकेटर्सको कुरा गर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि रहेको छ भने आरएसआई लगभग 60को लेभलसम्म पुगेर थोरै तल आएको छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको थियो, लास्ट एउटा क्यान्डलले चाहिँ हिस्टोग्राम चाहिँ घट्दो क्रममा देखिएको छ भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ स्टोकास्टिक लगभग 100को जोनमा पुगेर थोरै सेल आएको छ भने यहाँनिर बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट माथितिर सस्टेन भएको र एटलिस्ट बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिएर फेरि बाउन्स लिन्छ कि भन्ने एउटा देखिन्छ भने सुपर ट्रेन्ड अहिले पोजिटिभ भइसकेको अवस्था छ भन्ने कुरा चाहिँ इन्टरडे रूपमा मार्केटले देखाउन खोजेको छ। अब डेली टाइम फ्रेमबाट यसैलाई हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा पनि तपाईँले हेर्न सक्नुहुन्छ मार्केटको जुन मिडल ब्यान्ड मिडल ब्यान्डलाई ब्रेकआउट गरिसके पछाडि मिडल ब्यान्डभन्दा माथि, योभन्दा अगाडि चाहिँ मिडल ब्यान्डभन्दा तल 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 बसिरहेको मार्केट आज चाहिँ मिडल ब्यान्डभन्दा माथि सस्टेन हुने कोसिस चाहिँ गरेको छ भन्ने कुरा देखिन्छ भने स्टोकास्टिकबाट पनि पोजिटिभ क्रसओभर चाहिँ आइसकेको छ भन्ने कुरा देखिन्छ भने यहाँनिर इचिमोको क्लाउडलाई यदि हेर्नुहुन्छ भने क्लाउडको जुन जोन छ, क्लाउडको जोनमा क्लाउडभन्दा तल छ, तर एउटा लेभलमा के छ त भन्दा क्लाउडलाई टेस्ट गरेर त्यसलाई ब्रेकआउट गर्छ कि गर्दैन भन्ने चाहिँ सबैको वेटिङ छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। भनेपछि इन्डिकेटर वाइज एउटा राम्रो पोजिसनमा चाहिँ मार्केट बस्दैछ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ भने यहाँनिरबाट यदि फिबोनाची तान्ने हो भने फिबोनाचीको यो जुन रिट्रेसमेन्ट छ, रिट्रेसमेन्ट चाहिँ 0.23 र 0.38 को बिचमा छ भन्ने कुरा देखाउँछ। यसले मार्केटमा स्टिल बाइङ जोनमै छ मार्केट भन्ने कुरा चाहिँ देखाएको छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ है त। भनेपछि यो मार्केटमा अब कसरी अगाडि बढ्न सकिन्छ त भन्ने कुराहरूलाई मैले सरस्वती भन्नुपर्दा मार्केटमा तपाईँले पर्खर हेरेको अवस्था अहिलेको लागि चाहिँ उपयुक्त हुन सक्छ। बजार 27 भन्दा माथि सस्टेन हुने कोसिस गर्छ भने केही लेभलमा बाइङ अपर्च्युनिटी पनि खोज्न सकिन्छ भने त्योभन्दा मुनि रहँदासम्म चाहिँ अहिलेको लागि यो 2630 को लेभललाई एउटा सपोर्ट लेभल मान्ने हो भने 2630 भन्दा मुनिको स्टप लस राखेर केही लेभलमा एभरेजिङ गर्न पनि तपाईँहरूले सक्नुहुन्छ भन्ने कुरा देख्न सकिन्छ। अब यहाँ एआई चार्ट मार्फत कस्तो देखाएको छ त एआई चार्टले भन्ने कुरा पनि म गर्छु। त्योभन्दा पहिला यदि तपाईँले सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै एआई चार्टलाई देखाउन चाहन्छु बजारको यो अवस्थामा के गर्न सकिन्छ भनेर। एआई चार्ट आजको दिनमा यदि हेर्नुहुन्छ भने हामीले बारम्बार देखाइरहेका छौँ एआई चार्टको बारेमा र एआई चार्टले यहाँनिर जुन यो ट्रेन्ड लाइन हरियो लाइन छ, हरियो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन भइसकेको छ मार्केट। हरियो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन हुनु भनेको के हो त भन्दा जुन एउटा सपोर्ट जोन हामीले यो एआईले क्रिएट गरेको छ 2640 देखि 2670 को लेभलमा, त्यो लेभलमा सपोर्ट लिएर माथितिर बस्ने कोसिस चाहिँ गरिरहेको छ। यहाँ पनि हामी हेर्न सक्छौँ कि बजारले यो जुन सपोर्ट एरिया 2640 को एरिया थियो त्यसलाई इन्टरडेमा ब्रेकआउट गरेर तलतिर गएको थियो, तर त्यो सस्टेन हुन सकेन र त्योभन्दा माथि नै बस्ने कोसिस चाहिँ गरिरहेको छ। ट्रेन्ड लाइनभन्दा माथि चाहिँ एकदम सुखद कुरा हामीले यसमा बुझ्न सक्छौँ भने एटलिस्ट यो लेभलबाट माथि जाँदै गर्दा 2800 सम्मको एउटा टार्गेट चाहिँ एचिभ गर्छ कि मार्केटले, किन भन्दा साइडवेज मार्केटको एउटा लामो फेज चाहिँ 2800 को सम्म बसेको थियो भन्ने कुरा हामीले बुझ्ने हो भने 2800 सम्म मार्केटले एउटा टार्गेट लिन सक्छ कि भन्ने कुरा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ र त्यसको आधारमा चाहिँ मार्केटमा अझ पनि पर्खर हेरेको अवस्था चाहिँ छ। मार्केटमा सेलिङ आइहाल्ने आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन भन्ने कुरा चाहिँ मार्केटले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ आज पनि म गर्न चाहन्छु है त। र आजको लागि चाहिँ मैले भिडियो पनि यति नै गरेको छु। आज मैले तपाईँहरूलाई सेक्टर एनालाइसिसको भिडियो दिइनँ, किन भन्दा मार्केट स्टेबल भइसकेपछि सेक्टरमा कुरा गर्न पनि मजा आउने भएको कारणले गर्दा आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै फेरि पनि एकचोटि नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस्त, नमस्ते।